लुटेको अधर्मको कमाइबाट प्राप्त भएको सुनमा गएर बस्नु भन्ने बित्तिकै परीक्षित भन्ने राजाको शिरको सुनको मुकुटमा कलीले प्रवेश गरिसकेपछि अहिले परीक्षित भन्ने राजा दरबारपट्टिको सवारी कलीले मौका छोपेर परीक्षितको शिरमा चढिकन कलीलाई मतिभ्रष्ट गराई भनेको परीक्षितको मतिभ्रष्ट गराउँदै अहिले कली आफ्नो आश्रमपट्टिको सवारी परीक्षित भन्ने राजा दरबारपट्टिको बाटो लागेर जानुभयो। यो दिव्य महाकथालाई शौनकादि ऋषिका प्रति श्री सुतजीले बयान विस्तार गर्दै गर्दै जाँदा अब परीक्षितलाई कलीले प्रवेश गरेर मतिभ्रष्ट कसरी भएको छ यही कथा पनि विस्तारसँग सुन्न चाहन्छु भनेर प्रश्न गरिएको बेलामा श्रमिक र शृङ्गी दुई ऋषिहरूको संवादलाई जोड्दै परीक्षित ऋषिको संवाद अगाडि बढाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो परीक्षित महाराजको हो। झाँकी कलाकार मित्रहरूलाई जोरदार ताली बजाएर सम्मान गरिदिनुहोला। भागवतमा आधारित कली परीक्षितको यो दिव्य सङ्ग्राम देवलीला प्रस्तुत गर्नुभएको छ। आउनुहोस्, हामी केही भजनमा नचाउनेछौँ। त्योभन्दा पहिला हाम्रा दानदाताज्यूहरूलाई सम्मान गर्नका लागि हाम्रा हस्तान्तरण गर्न चाहन्छु। ताली बजाएर स्वागत गरिदिनुहोला।
जसले दिनुभयो दान, जसको आउनेछ नाम, आइदिनु होला आफ्नो लिन सम्मान भन्दै। ए बाबा, ए आमा, ए दिदी बहिनी, 1-2 हजार रुपियाँ हराएर खसेर पनि जान्छ, एउटा होटलमा गएर खाजा खाँदा सकिन्छ, तर यहाँ दिनुभयो भने तपाईँको फ्रेम सहितको नाम रहन्छ, सम्मान हुन्छ। त्यसैले म भन्छु, गर्नुहोला दान, हुनेछ सबैको कल्याण, तपाईँको आउनेछ सम्मान सहितको सम्मान पत्रमा नाम भन्दै दानवीर दातालाई म बोलाउँछु। 1500 भन्दा तल दानदाताहरूलाई अजित अमर रहन्छ। त्यसैले गर्नुहोला दान, लेख्नुहोला शिलालेखमा नाम भन्दै अब हाम्रा
हरि र सम्मान कृष्णको बाँसुरी लौन भक्त दान धर्मै नगरी तर्नी हो कसरी। जसले जति दिनु भो दान बढ्दै जाओस् इज्जत र सम्मान कृष्णको बाँसुरी। लौन भक्त दान धर्मै नगरी तर्नी हो कसरी। लौन भक्त दान धर्मै नगरी तर्नी हो कसरी।
कथा आरम्भ हुनेछ।
हरे कृष्ण तिमी पानी मेरै कृष्ण झरे झैँ लैरहने वृन्दावनमा जो झरे पनि मेरै कृष्ण झरे झैँ लैरहने। मेरो कृष्ण हाँसेर बोल ज्यानलाई ठिक छ कृष्णलाई के होला। मेरो कृष्ण हाँसेर बोल ज्यानलाई ठिक छ कृष्णलाई के होला। आहा ज्यानलाई ठिक छ कृष्णलाई के होला। हरि बोल। हरि वृन्दावनको सेरो र फेरो कृष्ण बिना मान्दैन मन मेरो। वृन्दावनको सेरो र फेरो कृष्ण बिना मान्दैन मन मेरो। मेरो कृष्ण हाँसेर बोल ज्यानलाई ठिक छ कृष्णलाई के होला। मेरो कृष्ण हाँसेर बोल ज्यानलाई ठिक छ कृष्णलाई के होला। आहा ज्यानलाई ठिक छ कृष्णलाई के होला। हरि बोल।
आज मेरो गाई हेर्ने पालो राधा पनि जान्छन् कि गोठालो। आज मेरो गाई हेर्ने पालो राधा पनि जान्छन् कि गोठालो। मेरो कृष्ण हाँसेर बोल ज्यानलाई ठिक छ कृष्णलाई के होला। मेरो कृष्ण हाँसेर बोल ज्यानलाई ठिक छ कृष्णलाई के होला। आहा ज्यानलाई ठिक छ कृष्णलाई के होला। खै ताली हरायो, बजाउ है ताली, जय हो।
जय हो।
हरि बोल, हर बम बम, राधे राधे।
जाउँ त भने गोवर्धन अल्को छ, नजाउँ भने कृष्णकै झल्को छ। जाउँ त भने गोवर्धन अल्को छ, नजाउँ भने कृष्णकै झल्को छ। मेरो कृष्ण हाँसेर बोल ज्यानलाई ठिक छ कृष्णलाई के होला। मेरो कृष्ण हाँसेर बोल ज्यानलाई ठिक छ कृष्णलाई के होला। आहा ज्यानलाई ठिक छ कृष्णलाई के होला। हरि ज्यानलाई ठिक छ कृष्णलाई के होला। अब ज्यानलाई ठिक छ कृष्णलाई के होला। हरि ज्यानलाई ठिक छ कृष्णलाई के होला। आहा ज्यानलाई ठिक छ कृष्णलाई के होला। अब ज्यानलाई ठिक छ कृष्णलाई के होला। हरि।
हर हर श्रीमद् भागवत महापुराणको कसले दियो कति दान, कसले दियो कति दान, कसको आयो नाम, कसको लेखिनी भयो त शिलालेखमा नाम। कसले दियो कति दान, कसको आयो नाम, कसको लेखिनी भयो शिलालेखमा नाम। ए बाबा र आमा, जति धन भए पनि साथमा केही जाँदैन, नाङ्गै आएको हो मरेपछि चितामा नाङ्गै जाने हो, लेख्नु होला शिलालेखमा नाम, तपाईको रहनेछ अजित अमर नाम भन्दै म यहाँ दानवीर दाताहरूलाई बोलाउँदैछु, सम्मान लिन आइदिनु होला। दाबाङ नर्ब शेर्पा, दाबाङ नर्ब शेर्पा आरुबारीबाट हुनुहुन्छ, 1000 दान गर्नुभएको छ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। सकेसम्म अलिकति थप्नुहोस्, शून्य नबनाउनुहोस्, यही मैले आग्रह गरेँ। सम्मान पत्र लिन आइदिनु होला दाबाङ शेर्पा लामाज्यू, नर्ब शेर्पा लामाज्यू। त्यस्तै हुनुहुन्छ सोनाम शेर्पा, आरुबारीबाटै हुनुहुन्छ, बौद्धबाटै। उहाँले पनि रु 505 दान गर्नुभएको छ। सम्मानको लागि आइदिनु होला, सम्मान गर्नका लागि सोनाम शेर्पाज्यू। त्यस्तै हुनुहुन्छ अर्को आरुबारीबाटै हुनुहुन्छ पेमा ग्याल्सेन शेर्पा, पेमा ग्याल्सेन शेर्पा हुनुहुन्छ आरुबारीबाटै, बौद्धबाटै, रु 1000 दान गर्नुभएको छ। सम्मान पत्र ग्रहण गर्न आइदिनु होला, उहाँको पनि हार्दिक अपिल अनुरोध गर्दछौँ। त्यस्तै यो छिरिङ जस्तो हो कि हिरिङ हो, या मैले कुरा बुझिनँ, मलाई लाग्छ छिरिङै होला। छिरिङ पाल्मु शेर्पा विदेशी दाता हुनुहुन्छ, उहाँ रु 5000 दान गर्नुभएको छ। जोरदार तालले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति आनन्द कैवल्य छाओस्, उहाँले आँटेका मनोकामना पुरा भएर जाउन्। भगवान आशुतोष श्री पशुपतिनाथ भोले बाबा र श्रीमद् भागवत महापुराण भागवत गीता भगवानले उहाँका सम्पूर्ण मनोकामना पुरा गरिदिउन्। छिरिङ पाल्मु शेर्पा सम्मानको लागि आइदिनुहोला। रु 5000 दान गर्नुभएको छ। दिनुहोला मुट्ठी खोलेर दान, लेख्नुहोला सकेसम्म अभिलेख शिलालेख र आजीवन सदस्यमा नाम रहनेछ हजुरहरूकै मरे प्रान्त पनि रहने अजित अम्बर नाम र रहनेछ बडा कीर्ति र नाम भन्दै दानवीर दाताहरूलाई हार्दिक स्वागत गर्दै, सम्पूर्ण भक्तहरूलाई स्वागत गर्दै हाम्रो अगाडि पशुपतिनाथ विराजमान हुनुहुन्छ। रुद्र
को कामना सम्पूर्ण दानवीर दाताज्यूहरूको दुई हातको दान हजार हातबाट भगवान भोलानाथले प्रदान गरून्। अटल अखण्ड सौभाग्य प्राप्ति होस्, हिँड्दा ठेससम्म नलागोस्, सकल परिवार देश विदेशमा जहाँ हुनुहुन्छ यात्रा सफल बनोस्। भगवानले सकल परिवारको सदैव रक्षा गर्दै कुलपितृहरूको आशीर्वादले सबैको जीवन धन्य बनोस्। यो अनुष्ठानमा जति दान दिनुभएको छ भगवानले एउटा दुईटा शून्य थपेर वर्ष 6 महिनाभित्रमा प्रदान गरून्। दानीलाई कहिल्यै पनि हानि नहोस् अनि यो जन्म सुख शान्ति समृद्धि सँगसँगै हाँसेर बितोस्। अर्को जन्मको लागि भगवानको दिव्य धाम आत्माले सदैव प्राप्ति गर्न सकोस्। सबै सबैमा शुभकामना प्रदान गर्दै 51,000 रुद्राक्ष मालाको दानाबाट निर्मित यो दिव्य पशुपतिनाथ भगवानको दिव्य मन्दिरको स्वरूप हामी सबैले दर्शन गरिरहेका छौँ। हाम्रा पत्रकार मित्रज्यूहरूले पनि छायाङ्कन गरिरहनु भएको छ, त्यो तस्बिरलाई क्यामेराको फ्रेममा सुरक्षित गरिरहनु भएको छ। आजबाट हाम्रा पीताम्बर भण्डारीजी पनि थपिनु भएको छ क्यामेरा बोकेर यो दिव्य अनुष्ठानलाई यत्र तत्र सर्वत्रसम्म पुर्याउनका लागि, देश विदेशमा पुर्याउनका लागि जोरदार ताली बजाएर उहाँलाई फेरि पनि सम्मान गर्दै हामी सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई अतिथि आसन ग्रहणको लागि अलिकति क्यामेरा छोड्न अप्ठ्यारो भएको हुनाले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि जोरदार तालीले सम्मानसहित म अनुरोध गर्न चाहन्छु। अनि सम्पूर्ण मिडियाकर्मी, पत्रकार मित्रज्यू लगायत सञ्चालक, व्यवस्थापक सबै सबैप्रति हार्दिक नमन। एकचोटि ताली बजाएर सम्मान गरौँ। यति दिव्य कार्यक्रमलाई अझै दिव्य बनाउनका लागि देश विदेशमा पुर्याइरहनु भएको छ, यो प्रचारमा जुटिरहनु भएको छ। हार्दिक नमन धन्यवाद दिन चाहन्छौँ। एकचोटि सबै सबैले सबैको लागि त ताली भयो, अब आफ्नै लागि ताली बजाएर सम्मान गरौँ त। आहा, भोलि भक्त र भगवानको हो। सुन्यौ त शौनकादि ऋषि मुनिहरू अब के सुन्न चाहन्छौ भनेर प्रश्न गरेको बेलामा अहिले कलीलाई दण्डित दिएँ भनेको कलीले उल्टो दण्डित बनाएर परीक्षित भन्ने राजाले जहाँ सुनमा बस्न भनेर ठाउँ दिनुभएको, अधर्म अन्याय अत्याचारबाट आर्जन गरेको सुनमा बस्ने ठाउँ दिनुभएको मौका छोपेर कलीले परीक्षितको शिरमा प्रवेश गरिहाल्यो, त्यही सुनको मुकुटमा प्रवेश गरिहाल्यो। कली आफ्नो निवास धामपट्टिको सवारी, परीक्षित दरबारपट्टिको सवारी। जाँदा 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 कृतमालाको नदीको सान्निध्य धाम भएर गएको। त्यही बेलामा परीक्षित महाराजलाई थकै लाग्यो, भोक लाग्यो, प्यास लाग्यो। पानी प्यास लागेको छ तर त्यत्रो कृतमाला नदी गङ्गा बगिरहनु भएको छ धारावाही तरिकाले, त्यहाँसम्म जाने पनि शक्ति छैन, त्यहाँसम्म जाने पनि शक्ति छैन। अनि एक महान ऋषि श्रमिक नाम गरेका ऋषिले तपस्या गरिरहनु भएको छ, माला मन्त्र जप गरिरहनु भएको छ। तिनै माला मन्त्र जप गरेर बसेका समाधिमा बसेका ऋषिलाई तपस्या भङ्ग हुन्छ भन्ने डर नमानिकन परीक्षित भन्ने राजाले गएर सम्बोधन गर्नुभयो, ऋषिवर मलाई पानी प्यास लागेको छ, जलपान गराउनुहोस्। महात्मा ऋषिवर, म हजुरको राजा परीक्षित महाराज आज हजुरको घर दैलोमा आश्रम यो तपस्या स्थलमा आएको छु, मलाई पानी प्यास लागेको छ महाराज, ऋषिवर पानी प्यास मेटाइदिनुहोस्। कानले आवाज सुनिया छ, अब तर त्यो शब्दलाई मनन गर्न सक्नु भएन ऋषिले, किन थाहा छ? तपस्या भङ्ग हुने डरले, भगवानको अपमान हुने डरले, तपस्या भङ्गको डरबाट नै आज केही बोल्न सक्नु भएन, आँखा खोल्नसम्म सक्नु भएन। परीक्षित अत्यन्त रिसाउनु भयो, मूर्ख ऋषि, आज म जस्तो राजाले पानी प्यास लागेको बेलामा पानी माग्दासम्म पनि जलपान नगराउने, इष्टदेवता कुलदेवता राजा आफ्नो नजिक आएर जलपान गराउनको लागि हात जोड्दा पनि जलपान नगराउने मूर्ख, गेरु वस्त्रमा बसेर आज भगवानको मन्त्र जप्ने एउटा राजाको अपमान गर्ने, अत्यन्त रिसाउनु भयो। कलीलाई शिरमा बोक्नुभएका महाराज परीक्षितको मति अत्यन्तै भ्रष्ट भएको हुनाले अपमानको बदलामा के अपमान गरौँ यसो हेर्नु भएको थियो। एउटा मरेको सर्प लडिरहेको रहेछ, धनुको तीरले टक्क त्यही सर्पलाई उठाउनु भयो, लगेर समाधिमा बसिकन तपस्या गर्नुभएका श्रमिक नाम गरेको ऋषिको गलामा मरेको सर्पको माला लगाइदिएर परीक्षित दरबारपट्टिको सवारी। यता उनी ऋषिका पुत्र श्रृङ्गी जो कौशिकी नदीमा स्नान गर्न जानुभएको थियो, स्नानादि कर्म सकेर आश्रममा फर्किनुभयो। आएर हेर्दा त पिताजी तपस्या गरिरहनु भएको छ, माला मन्त्र जपिरहनु भएको छ, तर पिताजीको गलामा मरेको सर्पको माला कुन चाहिँ व्यक्तिले लगाइदिएछ, यो बडा अपराधजनक हो भन्ने बुझेर त्यसलाई टपक्क टिपेर फाल्नुभयो। अझै पनि मनमा शान्ति भएन, मैले श्राप दिनै पर्छ, म बच्चा भए पनि मैले यो व्यक्तिलाई त्यसै छोड्दिनँ, किनकि यो मेरो पिताजीको मात्र अपमान होइन, यो सत्य सनातन धर्मको अपमान हो, यो भगवानको अपमान हो, यो तपस्या भङ्ग गर्नेवाला एउटा नियति खेल हो। यसैलाई बुझेर हातमा तिनै जल लिँदै जसले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाएर अपमान गरे, तपस्या भङ्ग गर्ने खेल खेल्यो हो, त्यसलाई आजको सातौँ दिनको दिनमा यही तक्षक भन्ने नागराजाको वंशमा जन्मिएका सर्पको टोकाइबाट मृत्यु होस्, अकाल मृत्यु होस्, यही सर्पले टोकेर एक दिन संसार छोड्नु परोस्। श्राप दिनुभयो। पिताजीको अगाडि बसेर धुरो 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 रुँदै, पिताजी आज तपाईँको आज्ञाकारी पुत्र भएर पनि मैले तपाईँको संरक्षण गर्न सकिनँ, म अत्यन्त दुखी छु भनेर बडा चिन्तित हुँदा आँखा खोल्यो, माला मन्त्र जप ध्यान सकियो, साधना सकियो। अनि यसो अगाडि हेरेको त छोरो पुत्र रोइरहेछ। बाबु पुत्र तिमी किन रोयौ बाबु, के भयो तिमीलाई? पिताजी के भयो भन्दा पनि के भएन भन्नुहोस् न, तपाईँले तपस्या गरिरहनु भएको त्यही बेलामा हजुरको गलामा एउटा मरेको सर्पको माला पहिराइदिएर जानेवाला व्यक्ति कुन हो? चिन्ता नलिनुहोस्, आज्ञाकारी पुत्र भएर आज्ञा नपाइकन मैले काम गरेको छु, आज म बाध्यतामा परेँ, म धर्म सङ्कटमा परेँ, यो अपमान सहन पनि मैले सकिनँ, मैले श्राप दिएको छु, जुन व्यक्ति होस् मलाई थाहा छैन, आजको सातौँ दिनको दिनमा सर्पको टोकाइबाट मृत्यु, अकाल मृत्युवरण गर्नु परोस्। बाबुपुत्र यति कठोर यति महान श्राप दियौ तिमीले, अरू कोही व्यक्ति नभएर बाबु छोरो उनै हस्तिनापुरको राज्य सञ्चालन गर्नेवाला, हाम्रा इष्ट देवता भने पनि, कुलदेवता भने पनि, हाम्रा अभिभावक भने पनि हाम्रा भगवानको स्वरूपमा रहनुभएका महाराजा हुनुहुन्छ। राजा परीक्षितलाई यो ठुलो श्राप पर्यो, बाबु ठुलो गल्ती भो, जलपानको लागि ऋषिवर मलाई पानी प्यास लागेको छ भन्नुभएको थियो, मैले कानले सुनेर पनि आँखा खोल्न सकिनँ, कानले सुनेर पनि राजाको स्वागत गर्न सकिनँ, किनकि म भगवानको तपस्यामा थिएँ, म भगवानसँग डराउँछु, भगवानको तपस्या भङ्ग हुन्छ भनेर बडा चिन्तित हुने भएको हुनाले मैले पानी प्यास मेटाउन सकिनँ राजालाई। राजाले पनि मलाई यति अपमान गरेर जानुभएछ, बाबु सर्प मरेको थियो कि जिउँदै थियो? पिताश्री सर्प त मरेको थियो। बाबु गल्ती भयो, मरेको सर्पले के नै गर्थ्यो र, यति ठुलो श्राप दियो राजालाई। यदि जिउँदो छ भने एउटा भुसुनासँग पनि डराउनु, हात्तीको आँखामा पर्यो भने हात्तीलाई पनि खाडलमा पारेर मारिदिन्छ, तर मरेको सर्प भए पनि, बाघ भालु हात्ती गैँडा भए पनि तिमी डराउनु हुँदैन थियो बाबु। आज तिमीले श्राप दियोबाट गल्ती भो, कुनै समाचार पठाइदिनुपर्छ भन्ने विचारको भावनाबाट अहिले परीक्षित भन्ने राजालाई सातौँ दिनमा तक्षक भन्ने नाग सर्पबाट मर्ने अकालको मृत्युवरण गर्नुपर्ने समाचारलाई आदान प्रदान गराउनु भयो। दरबारसम्म समाचार त पुग्यो हो। अझै पनि मेरो पुत्रबाट गल्ती भएको भन्ने विचारबाट श्रमिक नाम गरेका ऋषि श्रृङ्गी ऋषि सहित भएर बारम्बार परीक्षित महाराजलाई सूचना अवगत गराउँदै गएर माफी मागी बक्सियो। राजन, अन्जान बसमा गल्ती हुन्छ, सानो बच्चाले गल्ती गर्यो, यसलाई ठुलो दण्डनीय अपराध नदिबक्सेला। यही समाचार प्राप्त गरेका महाराज बडा चिन्तित हुनुहुन्छ। मैले कसैसँग पानी मागेको पनि छैन, सबै दिमागको मेमोरी सबै केही पनि बसेन महाराजको। कारण के हो? शिरमा कली बोक्नु भएको छ, कलीले सबै मती भ्रष्ट बनाइदियो, सबै बिर्सनुभयो, सबै भुल्नुभयो। कसैसँग पानी मागे पनि छैन, कसैको गलामा मरेको सर्पको माला लगाइदिए पनि छैन। मबाट गल्ती भएको छैन, यो गल्ती दोस्रा व्यक्तिबाट भयो होला। महाराज हजुरबाट भएको गल्ती हो। एकचोटि त्यो मुकुटलाई श्रीपेचलाई राखेर सुनको मुकुटलाई शिरबाट निकालेर मन मस्तिष्कले सोचेर हेर्दा त मबाट ठुलो गल्ती भएछ। अब त सबै स्मरण शक्ति भो, मैले ठुलो अपराध गरेँ। महात्मा ऋषिको अपमान मात्र होइन, यहाँ त भगवानको निन्दनीय अपराध भो, तपस्या भङ्ग गर्ने मेरो एउटा नियत खेल भो, मबाट ठुलो गल्ती भयो ऋषिवर भनेर बारम्बार परीक्षित भन्ने राजाले फेरि पनि शिरमा त्यही मुकुटलाई लगाएर विचार गर्दा त सबै स्मरण शक्ति नै हरायो। मुकुट लगाउँदा केही पनि थाहा हुँदैन, मैले कस्तो कर्म गरेँ थाहा छैन, त्यही मुकुट खोल्दा सबै स्मरण हुन्छ। अब म के गरौँ, उपाय के छ, मुक्तिको मार्ग भए पनि बताइदिनुहोस् न भनेर आज्ञा गर्दा महाराज तपाईँले दरबारमा बसेर बारम्बार यो राजसिंहासनको सुख आनन्दै गलामा हिराको हार मोतीको हारले सजिएर श्रीपेचमा सजिएर सातै दिनलाई बिताउनु भयो भने तपाईँको जीवन मुक्ति भएर जान सक्नेवाला छैन। यो दरबारलाई चटक्क छोडेर गृहस्थीको धर्मबाट बाहिरिएर ध्यान मनन कीर्तन र चिन्तनको प्रभावबाट गल्तीलाई प्रायश्चित्त गर्न सक्नुभयो भने मात्र तपाईँको आत्माले शान्ति पाउने हो, नत्र विकल्प छैन महाराज। यो गृहस्थीमा बसेर अलमल लिनुभयो भने तपाईँले 7 दिनमा एउटा सर्पको टोकाइबाट अकालमा मृत्यु हुन्छ, आत्मालाई गतिमुक्ति दिलाउन सक्नुहुन्न। लिखिता विधाता निधारमा लेखिएको त पुरा हुन्छ नै, तर तपाईँको आत्मालाई शान्ति मिल्दैन। यही समाचारबाट राजाले महारानीसँग बिदाबारी भएर जेठो छोरो जन्मेजयलाई राज्य सुम्पिँदै प्रजाहरूलाई मन्त्रीमण्डलहरूलाई भेला गराएर परीक्षित भन्ने राजाले अन्तिम बिदाई लिन थाल्नुभयो। जे नहुनु थियो त्यो भयो। आज कसैलाई माया गर्दा कुनै व्यक्तिले आज मलाई जङ्गल पुर्यायो, कसैलाई मेरो राज्यमा बस्ने बास दिँदा त्यो व्यक्तिले आज मलाई राज्य छोड्न बाध्य बनायो। महारानी बाबुपुत्र, प्रजाको पालना गर्नु, राज्यको नीति नियमलाई कहिल्यै पनि नत्याग्नु, प्रजाहरूलाई कहिल्यै दण्डनीय ठुलो ठुलो दण्ड सजाय कहिल्यै नदिनु, कहिल्यै पनि प्रजाहरूलाई दुःख कष्ट हुने काम नगर्नु, प्रजाको पालना गर्नु, राज्यलाई संरक्षण गर्नु, राज्यको ढुकुटीको कोषलाई पनि अनियन्त्रित तरिकाले त्यसलाई नराम्रो ठाउँमा गएर प्रयोग नगर्नु, जहाँ सद्धर्म हुन्छ, जहाँ सत्कर्म हुन्छ, प्रजा पालनाको लागि, लोकहितको लागि, सबै सबैको आत्मकल्याणको लागि ठुला ठुला यज्ञको आयोजना गर्दै जानु, प्रजाहरूलाई संरक्षण गर्दै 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 जानु। कुल पितृको त्याग कहिल्यै पनि नगर्नु। कुल पितृ भनेको सबैभन्दा ठुलो हुन्छ। यदि कुल पितृको आशीर्वाद भएन भने त्यो व्यक्तिले कहिल्यै पनि जीवनमा आत्मालाई भोलिका दिनमा गतिमुक्ति दिलाउन सक्दै सक्दैन। कुल पितृ सबैभन्दा ठुलो हो बाबु भनेर पुत्रलाई आशीर्वाद दिँदै अहिले परीक्षित नाम गरेको राजाले खाली खुट्टाबाट पैदल यात्राले सबैसँग बिदाबारी हुँदै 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 अहिले राजा जङ्गलपट्टिको सवारी भएर जानुभयो। सबै सबैलाई मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु, सर्पको टोकाइबाट मृत्यु हुँदैछ मेरो भनेर सबैलाई हात जोड्नुभयो। वेदव्यासले पनि सर्पले टोकेर मर्नुपर्छ तर आत्मरक्षा म गर्न सक्दिनँ भन्नुभयो। कैयौँ विद्वान महर्षि ऋषिहरूले पनि म बचाउन सक्छु भन्नु भएन, तर अघिल्लो जन्म चराको बच्चा सुगाका बच्चामा भएका दाजु र भाइको सम्बन्ध अहिलेको जन्ममा दाजु शुकदेव स्वामी जसले अघिल्लो जन्मको दाजुभाइको सम्बन्धलाई मध्यनजर गर्दै भागवतको मतबाट आत्मशान्तिको लागि श्रीमद् भागवत अमर कथा सुनाउने तयारी गर्नुभयो भन्ने समानको कथा यस प्रसङ्गबाट।
श्रीकृष्ण भगवानको अतिथिका रूपमा पाल्नुभएका, कलङ्कीबाट पाल्नुभएका धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, तान्त्रिक व्यक्तित्व, वरिष्ठ दानवीर व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ बहुत मनको, धनको, ज्ञानको सबै ज्ञानबाट पूर्ण भएको दाता हुनुहुन्छ। उहाँ मिलन कार्कीज्यू कलङ्कीबाट पाल्नु भएको छ। मोहनीका राजा विनोद कार्की, उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। विनोद कार्कीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन, मञ्चमा आइदिन हुन म हार्दिक अपिल अनुरोध गर्दछु। विनोद कार्कीज्यू, उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति आनन्द कैवल्य छाएर जाओस् र सबैका आँटेका मनोकामना, उहाँले आँटेका मनोकामना पुरा हुन्।
र अन्यका मनोकामना पनि पुरा गराउने क्षमता उहाँमा रहेकाले जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यस्तै यहाँ दानवीर दाताको नाम आएको छ, लोकेन्द्र विष्टज्यू सुनसरीबाट आउनुभएको छ, रु 555 दान गर्नुभएको छ। बटुवाको रूपमा आएर भए पनि उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। सम्मान ग्रहण गर्न आइदिनु होला लोकेन्द्र विष्टज्यू। हामी हाम्रा आजका विशिष्ट अतिथिलाई सम्मान स्वरूप एउटा भजनबाट अगाडि बढाउँदै फेरि गुरुका मुखारविन्दबाट अमृत वाणीको वर्षा हुनेछ। उहाँहरूको सत्सङ्कल्पमा यो संस्थाको संयुक्त आयोजनामा यो महायज्ञ गौ सेवाको लागि, बेसहारा अनाथ दुःखमा परेका मानव सेवाको लागि यो आयोजना गरिएको श्रीमद् भागवत महापुराण, जहाँ सुप्रसिद्ध कथा भागवत भास्कर गुरु कपिलदेव भट्टका मुखारविन्दबाट दिव्य रसमय कथा, सङ्गीतमय प्रवचन र झाँकी लीलामय भइरहेको छ भने त्यसमा उपव्यासका रूपमा हाम्रो प्रसिद्ध पण्डित देगनाथ ढकालज्यू, यज्ञ गुरु नारायण ढकाल, वेद गुरु मुकुन्द प्रसाद लगायत प्रकाश भट्ट गुरु र कर्ताका रूपमा ध्रुव गुरु, राधाकृष्ण योगी गुरु, हाम्रो बखरेल गुरु सीता थामीज्यू र हाम्रा माताजीहरू कर्ताका रूपमा यहाँ खटिरहनु भएको छ भने हाम्रा राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू शैलेन्द्र प्रसाद चौलागाई गायकमा हुनुहुन्छ, ईश्वरा सरु गायकमा हुनुहुन्छ, नारायण प्रसाद मादलमा हुनुहुन्छ, जो कलाकारको संयोजन गर्नु संयोजक पनि हुनुहुन्छ। त्यस्तै सन्त लाल आले ढोलकमा हुनुहुन्छ, अटल राई अक्टोप्याडमा हुनुहुन्छ, मोहन गोर्खाली बाँसुरीमा हुनुहुन्छ, अच्युत घिमिरे झाँकीमा र ऋषिकेश सापकोटा झाँकीमा। अघि हामीले कलिका विषयमा झाँकी पनि देखिसकेका छौँ भने हामीलाई यो सबै देश विदेशमा, घर देश परदेशमा सबै ठाउँमा पुर्याउनको लागि मिडियाहरूले समायोजन गर्नुभएको छ। बागमती टेलिभिजनबाट आज लाइभ पनि भइरहेको छ भने त्यस्तै पितम्बर भण्डारी युट्युबबाट पनि आज प्रसारण भइरहेको छ। Gurukul online media, Divya Darshan media लगायत विविध मिडियाहरूले यसलाई छायाङ्कन गरेर प्रत्येक व्यक्तिका घर घर, घर देश परदेश र विदेशमा सम्प्रेषण भइरहेको छ भने यो महायज्ञ सिर्फ सेवाको लागि, भक्तको सेवाको लागि, दुखी असहाय बेसहारा सेवाको लागि र गौ सेवाको लागि हाम्रा गुरुहरूले संयुक्त सङ्कल्पमा यो महायज्ञ हाम्रो गोरखकाली माता जसले अनवरत रूपमा सेवा गरिरहनु भएको छ भक्तहरूको, उहाँको सत्सङ्कल्पमा यो महायज्ञ भएको छ। र महायज्ञका आयोजक समिति सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक हार्दिक बधाई स्वागतका पात्र हुनुहुन्छ भन्दै अब यो कार्यक्रमलाई सकेसम्म सक्दो सहयोग पुर्याइदिन हुन म सम्पूर्ण देशवासी, बुबा मुमा, दानवीर दाता, आमा दाजुभाइहरूमा हार्दिक अपिल अनुरोध गर्दै धेरै हुनेले धेरै दान गरौँ, थोरै हुनेले थोरै दान गरौँ, सकेसम्म केही न केही दान गरौँ भन्दै अब यस कार्यक्रमलाई अगाडि बढाइदिन हुन म हाम्रा भजन गायकहरूबाट मिठो भजन सहित गुरुका मुखारविन्दबाट प्रवचन रहनेछ। र आज
काटिहाले टाउको पनि सधैँ दुख्छ नसा चर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर। टाउको पनि सधैँ दुख्छ नसा चर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर। यो जिन्दगी वैला यो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी वै।
कपाल सेतो भयो सेतो भयो फुल्यो केशदारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। दुःख पनि कति भयो सबले छोडे साथ, उठ्न।
भन्नुहोला सबैको लोकको होस कल्याण भन्दै आफ्ना सारगर्भित भनाइहरू राखिदिन हुन म विनोद कार्कीज्यूलाई हार्दिक अपिल अनुरोध गर्दछु।
जय शम्भु, जय भोलेनाथ। आज यस पशुपति क्षेत्रमा जुन एउटा राष्ट्रिय संस्कृति संरक्षण धार्मिक मातृभूमिबाट जुन एउटा शब्दको र एउटा कामको विशेषलाई गरी आज यति धेरैजनालाई चाहिँ यस पशुपति क्षेत्रमा चाहिँ जुन राष्ट्रिय संस्कृति संरक्षण धार्मिक मातृ विकास जुन एउटा संस्थाबाट चाहिँ उहाँहरूले गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले गरेका काम कार्यलाई अझ पनि सफल होस् भन्न चाहन्छु। त्यसै गरी म मोहनीको महाराजा झाँक्री संस्थाबाट अध्यक्ष विनोद कार्की हो भने मैले गर्दै आएका टुना मोहनीका कामहरू विशेष गरी मैले जति पनि घरबार बिग्रेका विगत वर्षदेखि मैले उहाँहरूको जति पनि घरबार बिग्रेका कुराहरूलाई चाहिँ म जोड्दै आएका छु नि, मैले आज विशेष गरी म किन यहाँ आएको छु भने मलाई आज दुई ठाउँमा शब्दमा निम्त थियो नि, मेरा आफ्ना गुरुजन जुन रामहरि गुरु हुनुहुन्छ उहाँबाट केही शिक्षा लिएको छु। त्यसै गरी र यहीँ नजिकै शब्दहरू भएको कुराले गर्दा चाहिँ म यहाँ आएर चाहिँ पहिला मेरो गुरुकै चाहिँ मन राखौँ है, गुरु भाठा जाउँ भनेर चाहिँ म आज यस जुन राष्ट्रिय संस्कृति संरक्षण धार्मिक मातृभूमि जुन शब्द वाचन गर्नुभएको ठाउँमा आएको छु भने जति पनि यो जुन यो संस्थाले अरू व्यक्तिले गरेका कुराहरू भएको भए व्यक्तिबाट चाहिँ तपाईँको जुन घोटाला होला के होला भन्ने कुरा हुन्थ्यो। एउटा जुन राष्ट्रिय संस्कृति संरक्षण धार्मिक मातृभूमिहरूको यस्तो एउटा संस्था हो कि यो संस्था हरेक जो जसले जस्तै ठुला कुरा गरे पनि यो संस्था कसैले पनि दर्ता गर्न सक्दैन। र मैले के भन्छु भने जति पनि तपाईँहरू जतिजना आउनुभएका छन् सबैले धेरै दान गर्नुपर्छ भन्ने छैन, आफ्नो इच्छाले जति सक्नुहुन्छ एक एक रुपियाँ पनि ठुलो दान हो र धर्म नै ठुलो हो। हामीले एउटा धर्म संस्कृति सनातन धर्म बचाउनुपर्छ भनेर चाहिँ हामी यहाँ हरेक कुरामा लडेर हिँडेका छौँ भने हामीले धर्म संस्कृति चाहिँ बचाउनुपर्छ र राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास समिति जुन मातृभूमिलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। एउटा धामी झाँक्रीबाट जुन एउटा जुन यो संस्था हो, यो संस्थाबाट धेरै कुराहरू छ र अरूले यस्ता उस्ता संस्थाहरू भनेर चाहिँ जति फुर्ती लाए पनि हुनेवाला केही पनि छैन। यो भनेको एउटा संस्था चाहिँ तपाईँको नेपाल सरकारमा दर्ता भएको र सिडिओ कार्यालयबाट चाहिँ दर्ता भएको छ भने त्यसै गरी हामीले यो संस्थालाई मन खुलेर चाहिँ दान गर्न सक्छौँ। र त्यसै गरी मैले जति पनि बुझेका छौँ, जति पनि गरेका कुराहरू छन्, जुन यो संस्थाहरूले गरेका काम कार्यहरूलाई दुई पनि घोटाला हुँदैन र अरू संस्थाहरूले जसरी चाहिँ यो बनाउँछौँ ऊ बनाउँछौँ भनेर चाहिँ जति पनि उठाएका रकमहरू हिनामिना हुँदैन। त्यसले गर्दा चाहिँ राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक मातृभूमि जुन संस्थालाई हामीले सहयोग गर्न सक्छौँ, आँखा चिम्लेर सहयोग गर्न सक्छौँ। किनभने केही वर्ष अगाडि यो संस्थामा म पनि केन्द्रीय सदस्य भएर काम गरेको थिएँ भने अहिले म आफैले संस्थाबाट जुन मोहनीको महाराजा भनेर जुन अहिले नेपालमा धेरै ठाउँहरूमा चाहिँ मैले संस्थाहरू वितरणहरू गरेका छु भने मोहनीको महाराजा झाँक्री संस्थामा चाहिँ म अहिले त्यहाँको अध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ जुन आज मेरा गुरुजन रामहरि गुरुले गर्नुभएको यो शब्द र यहाँ जुन जति पनि यो तपाईँको शब्दहरू लगाएर उहाँहरूको एउटा आफ्नो ऊ छ, जुन गरिब निमङ्गहरूलाई जति पनि एउटा बस्नको लागि चाहिँ एउटा बनाउने भनेर गर्न लागेका कुराहरू छ, यसमा सबैजनाले सहयोग गरिदिनुपर्छ। त्यसै गरी मैले धेरै ठाउँ गएर मैले भनेको छु, मैले गुरुले आफै आएर चाहिँ निम्तो दिनुभएको कारणले मात्र आएको। मैले जहाँ सहयोग गर्छु अहिलेसम्म मैले धेरै ठाउँमा सहयोग गरेको छु। खान नपाउनेलाई सहयोग गरेको छु भने लाउन नपाउनेलाई पनि सहयोग गरेको छु र धेरै तपाईँको यही कोटी होममा आएर मैले धेरैलाई सहयोग गरेको छु। जस्तै हाम्रो योभन्दा एक वर्ष अगाडि कोटी होममा नि मैले सहयोग गरेका थिएँ भने तपाईँको त्यसै गरी भालेश्वर महादेव जुन त्रिशुल हाल्नलाई पनि मैले जुन पनौतीमा थियो त्यो सहयोग गरेको छु। र विभिन्न ठाउँमा चाहिँ धेरै संस्थाहरूलाई सहयोग गरेको थिएँ नि। मैले चाहिँ के गरेको छु भने अब चाहिँ मैले सहयोग नगर्ने, जुन संस्थालाई गरे पनि त्यो संस्थाले चाहिँ आफै झम्पार्ने, बाहिर काम पनि केही पनि नगर्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले जति पनि यहाँ आज मेरो गुरुजनले जुन निम्तो दिएर जानुभएको थियो, गुरुको निम्तो स्वीकारेर मेरो आफ्नो इच्छाबाट 21,500 रुपियाँ मैले यहाँ संस्थालाई चाहिँ मैले सहयोग गर्न चाहन्छु। र त्यसको लागि चाहिँ अझ पनि मैले के भनेको थिएँ भने जुन तपाईँहरूलाई पानीहरू उपलब्ध चाहिन्छ भने मैले पानीहरू वितरण गराइदिन्छु। जस्तै अहिले यहाँ तपाईँको नजिकै एउटा शब्द लाग्छ, मैले त्यहाँ तपाईँको 100 कार्टुन पानी चाहिँ मैले उपलब्ध गराएको छु भने, त्यसै गरी मैले जुन यो राष्ट्रिय संस्कृति संरक्षण जुन सामाजिक धार्मिक मातृभूमि संस्थालाई मैले 21,500 रुपियाँ सहयोग गर्छु। र यो थोरै पैसा हो र उहाँहरूको लागि थोरै पैसा हो। र यो जुन पैसा चाहिँ मैले आफ्नो इच्छा मनैदेखि चाहिँ मैले भन्दै आएको छु, मैले सहयोग गर्ने होइन, म यहाँ आएर पनि भन्छु, जति पनि मलाई जुन पूजा खर्च पठाएर देश विदेशमा दुःख गरेर नेपालमा दुःख गरेर चाहिँ उहाँहरूले एक एक रुपियाँ पठाएको पैसा चाहिँ मैले बचत गरेर उहाँहरूको पैसाहरूबाट चाहिँ मैले जुन यहाँ मैले सहयोग गर्न लागेको हो, मेरो व्यक्तिगत मैले सहयोग गर्न लागेको होइन। जति पनि मैले रात दिन अग्रत खटेर रात दिन मसान घाटा हुन्छ कि कहाँ हुन्छ भन्ने काम गरेर जति पनि मेरा देश विदेशबाट पठाएका दाजुभाइ दिदीबहिनीहरूले पठाएको एक एक रुपियाँ चाहिँ मैले बचत गरेर मैले काहीँ पनि नउडाइकन मैले बचत गरेर यस्तै धर्म संस्कृति र हाम्रो जुन सनातन धर्म जोगाउनुपर्छ भनेर जुन यस्ता कुराहरूमा चाहिँ मैले आफ्नो जति सक्ने कुराहरू मैले चाहिँ सहयोग गर्छु। यही नै भन्न चाहन्छु। र जति पनि आइदिनु भएकोमा र जति पनि यो शब्दलाई चाहिँ अझै पनि हजुरहरूका घर वरपर जो हुनुहुन्छ यहाँ चाहिँ यसै शब्द लाग्दैछ है भनेर तपाईँहरूले अझै पनि गरिदिनु होला। किन यो सानो संस्था हो, सानो संस्थाबाट नि अझै पनि यो संस्थाले त भोलि केही पनि गर्दैन, घोटाला गर्दैन। यो संस्थाबाट तपाईँलाई भोलिका दिनमा अझै पनि राम्रो प्रगति उन्नति हुँदै गएका कुराहरूलाई चाहिँ म भन्न चाहन्छु भने त्यसै गरी सम्पूर्ण मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूलाई सम्पूर्णलाई म सानो कुरा भन्दै छुटिन चाहन्छु। जय शम्भु, जय भोलेनाथ, जय पशुपतिनाथ।
धन्यवाद छ हाम्रा मोहिनी।